हेर मकै गोडेका तरिका के फस्ल्याङ फस्ल्याङ पारेर गोडेका मकै, अलि राम्रोसँग गोड्न सक्दैनौ?
बा उताबाट सुँगुरको मासु र रक्सी पठाइदिन्छन् कि त जति छिटो आइस उति चाँडो हामीले मासु र भात खान पाउँछौँ।
मैले सिस्नो घोटेर आएको सिस्नो।
ती थोरै भाँडातिर भए पनि दिनु न, म खान्छु।
छैन बा, छैन छैन।
के भयो भनेर नसोध। हिजो बेलुकी मेरो बाउलाई अपहरण गरेका छन्। कसले हो?
म भरुवा बन्दुक किनेर तेरो बाउको खप्पर उडाइदिन्छु।
मलाई शङ्का त लागेको छ, नाम मात्र भन्न नमिलेको हो।
बाबु, बाबु।
तर तेरी छोरी त्यो मङ्गलीले यो बिक्की दादालाई चिन्न सकेन, त्यही भएर तँलाई उठाउन बाध्य भयौँ।
बिक्की दादा, हामी दलितलाई किन यसरी यातना दिनुहुन्छ? हामीले कसको के बिगारिदिएका छौँ र?
टुहुरी नातिनी। टुहुरी नातिनी।
राधिका, साँझको बेला किन यहाँ आएर ट्याङ्कीमा साथै बसेकी? यो ट्याङ्की मेरो बाबाले बनाउनु भएको रे, त्यही पनि सजाय भोग्दा। यो कुरा त मैले पनि सुनेकी थिएँ, तर अब पुरानो कुरा कोट्याएर फाइदा पनि त छैन नि। फाइदाको लागि होइन दिदी, बाबा आमा सानैमा गुमाउँदाको पीडा कस्तो हुन्छ त्यो मलाई मात्रै थाहा छ। हेर राधिका नानी, आफू नमरुन्जेल बाबा आमा पनि साथैमा होस् भन्ने सबैलाई लाग्छ नि, तर आफूले सोचे जस्तो कहाँ हुन्छ र? म झैँ अभागी सायद यो संसारमा कोही पनि छैन होला दिदी। गरिब टुहुरी अनि गाउँ समाजको हेला सहनु परेको छ। त्यही भएर त यस्तो बोल्न जान्नु भएको छ नि, नत्र भने यसरी बोल्न कहाँ आउँछ र यति सानै उमेरमा।
बुढा, काजीको पक्षमा सबै गाउँलेले साथ देलान् भनेर मैले सोचेको पनि थिइनँ, तर सबैले साथ दिए। मेरो छोराको गल्ती देखाउने आँट कसैले पनि गर्न सकेनन्।
हेर कजेनी, हामी भनेको पुस्तौँदेखि काजी भनेर चिनिएको खानदान हो। हाम्रो विपक्षमा बोल्ने भनेको कसैले पनि आँट गर्दैन। हामीले कर्के नजरले हेऱ्यौँ भने मात्रै गाउँलेहरूले इसारा बुझ्छन्। तिम्रो छोरा हिमालको कारणले गर्दा थोरै गाउँलेहरूले तनाव दिएका मात्र हुन्, बुझ्यौ नि? कुरो त्यही हो।
हाम्रो छोराको मात्र गल्ती होइन क्या बुढा, यो गाउँका दलितका छोरी चेली हुर्केका छन्, त्यही भएर यस्तो भएको हो। अब हाम्रो जित भइसक्यो, चुप लाएर बस्नुहोस्।
अब चुप लागेर बस्ने होइन खोजिनी। अब तिम्रो हाम्रो छोरो त्यो हिमाललाई सुधार्नको लागि भए पनि केही न केही उपाय त लगाउनै पर्छ।
हजुरले भन्नुभएको पनि ठिकै हो, एकचोटि छोरासँग सल्लाह गर्नुपर्छ।
हे तेरिका, के कुरा गर्छौ के कजिनी? त्यो कात्तिके कुकुर जस्तो लखर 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 गाउँमा बर्यालिएका केटाहरूसँग हिँड्ने तिम्रो छोरासँग के सल्लाह गर्नु? तिमीले र मैले जे निर्णय गर्छौँ त्यही मान्नुपर्छ त्यो नालायकले। कुरा बुझ्यौ नि? कुरो त्यही हो।
हेर हेर मकै गोडेका तरिका, के फस्ल्याङ फस्ल्याङ पारेर गोडेका मकै, अलि राम्रोसँग गोड्न सक्दैनौ? के गोडे के राधिका, अलि राम्रोसँग गोड्नु पर्दैन? तिमीलाई बेलुका भात खानु पर्दैन? खालि काम चोर्नलाई लन्ठ्याङ लन्ठ्याङ पारे खान। त्यो जरा के गरी उकाएको थियो? त्यो हल्का ठाडो पारेर मङ्गली अलि राम्रोसँग डाङ्गो लगाऊ न। खालि यिनीहरू त काम चोर्ने त्यो केही काम गर्दैनन् भने खालि कजिने अगाडि आउनु पर्ने, राम्रोसँग काम गर्न। राधिका त्यो अलि राम्रोसँग गोड। त्यो सम्झने देख्दिनँ नि म, सम्झने, त्यो सम्झने कहाँ गए?
हजुर काजिनी साहेब, म आउँदैछु।
ए त भर्खर ढलक ढलक परेर आएकी त? हँ, त यस बेला आउने, अरूले आधा बारीको पाटो सिताउन्जेल त अहिले खाने बेला भयो भनेर आएकी? लाज शरम लाग्दैन तँलाई? काहीँ नभए के काम चोर्ने?
के गर्नु कजिनी साहेब, घरको काम पनि गर्नै पर्यो।
हेर थुतुन नचला, राम्रोसँग काम गर। तँलाई बेलुका भात खानु पर्दैन? खालि मानो मात्र पचाउने काम गर्छेस्। अरूले यत्रो आधा दिन सकुन्जेलसम्म ऊ त ढलक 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 परेर आउँछ। काहीँ नभए के काम। अझ ऊ मकै उका हेर, त्यो मकै ठाडो पार। काहीँ नभए कि यो त यसलाई। ल छिटो छिटो गोडो यो बारीको पाटा सबै नसकुन्जेल तिमीले खाजा खान पाउँदैनौ नि फेरि। काम चोर्नेहरू आफू यहाँ अगाडि भएन भने त कामै नगर्ने यहाँ यिनीहरू। खालि कजिने आउनु पर्ने अगाडि। घाँस पनि त्यो उँधो मुन्टो लाउनु न, कस्तो मकै गोडे अरे घाँस पनि ठाडो ठाडो पारे खा भाइ। तिमीहरूले यो गरा सबै पुरै यहाँसम्म नसकिकन खाजा खान पाउँदैनौ, बुझ्यौ नि? खालि काम चोर्ने देखाउनु केही नै गर्दैन नि यिनीहरू त। ल
आमा, भोक लागिसक्यो, खोइ कजिनी साहबले खाजा लिएर आउनुहुन्न?
खोइ त्यो पुतली त कहाँ मरिसे, खाजा ल्याउन त यस बेलासम्म।
म आइसकेँ कजिनी साहब।
कति बेला लागि खाजा ल्याउन पनि? ल अब खाजा खाने बेला भयो, खाजा खान तयार हौ। ऊ त्यो रुखको फेदा मुनि।
सबैजना खाजा खान आउनुहोस् है।
ल अब हिँड त खाजा खान जा। खाजा खान हिँड हिँड। खाजा पस्किने ढङ्ग पनि छैन यसको त। ल त्यो छिटो उहाँ सबै भोकाइसके। ल खाओ खाओ, पेटभरि खाओ, चाहिन्छ भने थपो पनि। पुतली यहाँ हेर्दे, सबैलाई थप्दे। ल अनि यति खाइसकेपछि उयो माथिल्लो गरो सबै सकेर मात्रै घर जाने है। फेरि म कजिनी छैन भनेर बेलैमा भाग लाउने। ल खाओ, खान पर्छ भने थप्पी थप्पी पुतलीले दिन्छ।
कजिन साहब, थोरै जाँड भइदिएको भए हुने।
ए तँलाई जाँड? अब यो मकै गोडिसकेपछि मकै फल्छ नि, हो त्यो फलेको मकैबाट जाँड बनाउँछु, त्यसपछि खालिस।
ल बुढा, माइत नगएको पनि धेरै भएको थियो, आज जाँदैछु। तपाईँ पनि जान पाए बाजा बजाइदिए यसो पैसा दिन्थ्यो होला। फेरि यता छोरी एक्लै छे, फेरि म पनि भदैको बेमा नगई हुँदैन, जानै पर्ने भयो।
छोरीको राम्रो ख्याल गर्नु, झगडा नगर्नु।
होइन यी आमा, किन झ्याउरे गीत गाइराखी? निम्तो मान्न जान लाको मान्छे चुप लागेर जाऊ न, यता हामी सम्हालिहाल्छौँ नि।
खै कोन्नी खुरुक्क जान, भदाको बेखार आइछ, बेसकिन बित्तिकै आइछ है बुढी। बा उताबाट सुँगुरको मासु र रक्सी पठाइदिन्छन् कि त जति छिटो आइस उति चाँडो हामीले मासु र भात खान पाउँछौँ।
आमा तिमी गइहाल त, अहिले अरूले सुन्यो भने के भन्छन्?
ल छोरीको आदेश अनुसार हिँडे म।
मङ्गलले
हजुर बाउ।
त्यो आगो कोइलाले त एउटा बुढी खानु पर्यो।
हस्।
आमा नमस्ते।
नमस्ते त नमस्ते, खानेकुरो छैन, सन्चै छु।
सन्चै हुनुहुन्छ? खाना खानुभयो?
खाएँ यति चिसो,
ए थोरै छ, मलाई कस्तो भोक लागेको थियो, छ भने थोरै दिनु न।
केही छैन।
छैन? आरनमा काम गर्दा गर्दा भोकले भोकाएर आएकी,
ल अब केही छैन, धर्म हुन्थ्यो दिन पाए, छैन, के गर्ने?
धेरै नै भोक लागेको छ आमा, छ भने केही दिनु न।
छ केही छैन, मसित केही छैन। मैले सिस्नो घोटेर आएको, सिस्नो
त्यही थोरै भाँडातिर भए पनि दिनु न, म खान्छु।
छैन बा, छैन छैन। तिमी रुन आउनुभयो, अब छैन के दिनु? हिजो बेलुका आए भए यत्रो डल्लो लिएर उहाँले थिएँ, खाइहालेँ,
ए आमा भोक लागेको थियो, अरू केही पनि छैन?
केही छैन। म अब सिस्नो टिप्नु जान्छु, सिस्नो ल्याएर पकाइदिन्छु।
आमा आफै त बुढी हुनुहुन्छ, अनि सिस्नो ल्याएर पकाएर खान सक्नुहुन्छ त?
कोही कोहीलाई आगो फुक्ने पनि अनि पकाउ।
के गर्नु आमा, आफू त दलित परे, दलित भए पनि मन त्यस्तो दलित त थिएन, आफू आएर पकाइदिन्थे। के गर्नु, यो समाजले यस्तै छ।
तपाईँ आज पकाइदिए त हुन्थ्यो अहिले त।
के गर्नु आमा, हामीले पकाएर मात्र हुँदैन, यो समाजले त्यसरी पकाएर तपाईँहरूको भान्सामा पस्न दिँदैन आमा।
ए भने अहिले जमाना त दिन्छ दिन्छ, अहिले जमाना त खान्छौँ हामी तपाईँहरूले पकाएको। उहिले जस्तो जमाना छैन अहिले त, समाज पनि खान्छ।
ए हुन्छ आमा, बस्नुहोस् है, मेरो पनि आरनमा काम छ, म आरनमा काम गर्न जान्छु है।
ए आरामा काम गर्ने हो ल जाति।
हजुर हस्, नमस्ते आमा।
मलाई हँस्य बनाएर ल्याइदिनुहोस् है।
हस् आमा, हुन्छ।
छोरी छोरी,
बाउ, बाउ, ए बाउ, बाउ।
के भयो हजुरलाई?
के भयो भनेर नसोध। हिजो बेलुकी मेरो बाउलाई अपहरण गरेका छन्। कसले हो? यदि मेरो बाउको ज्यानमा सानो चोट मात्रै लाग्यो भने तेरो आधा शरीर जलाइदिन्छु, बुझिराख।
होइन, कस्तो कुरा गर्नुभएको मङ्गली दिदी? मैले अपहरण गरेको हो र यसरी धम्की दिनुभएको?
तैँले जतिकै हो, किनकि यो गाउँका मान्छे तेरो कारणले मसँग दुश्मन बनेका छन्, बुझिस्?
माफ गर्नुहोला मङ्गली दिदी, मलाई त्यति साह्रो आरोप पनि नलगाउनु होला। मेरो पक्षमा बोल्ने कोही छैन भन्दैमा यसरी नहेर्नु न दिदी।
माया पनि गरेकी थिए टुहुरी होस् भनेर, साथ पनि दिएकी थिए, तर तैँले पछाडिबाट छुरा प्रहार गरेर मलाई मारेकी छेस्। अब मेरो खेल पनि देख्छेस्, मेरो बाउलाई केही होस् त।
जिन्दगीमा माया र खुसी नै नपाई जिन्दगी नै सकिने भयो।
होइन, घोक्रो च्यात्तिने गरी किन चिच्याएर मरेकी छेस्? के भयो फेरि?
धेरै ठुलो स्वर नगर्नुहोस् है कजिनी साहब। यदि हामीले टालो सिलाउन छोड्यौँ भने तपाईँहरूको इज्जत ढाक्ने बाटो हराउँछ। किन फुर्ती लाउनुहुन्छ?
होइन है मङ्गली, तँलाई फेरि कसले अराएर यहाँ मेरो घरमा गीत गाउन आइछ? नयाँ प्रस्तुति पो लिएर आएकी रहेछस् त। म तेरो गीत सुनेर बस्ने मान्छे होइन। के माग्न आएकी होस्, खुरुक्क माग अनि जा।
म कसैसँग भिख माग्न आएकी होइन र आजसम्म कसैको घरमा भिख माग्न पनि गएकी छैन। तर मेरो बाउलाई अपहरण गरेका छन्। मलाई हिमाल माथि शङ्का लागेर म यहाँ आएकी हुँ। खुरुक्क हिमाललाई यहाँ बोलाउनुहोस्।
सबैभन्दा पहिला त काजी खानदानसँग कसरी बोल्न पर्छ भन्ने कुरो सिकेर आइज जा, अनि त मेरो अगाडि उभिएर बोल्न कोसिस गर। तेरो बाउलाई मेरो छोरोले अपहरण गरेको भन्ने के प्रमाण छ ल भन त?
ए तेरिका गजनी, के खान यस्तासँग बिलौना गरेर आऊ भने? ए मङ्गली, तेरो बाउलाई मेरो छोराले अपहरण गरेको रहेछ भने नि म भरुवा बन्दुक किनेर तेरो बाउको खप्पर उडाइदिन्छु, खप्पर उडाइदिन्छु। थाहा पाइस् नि, अनि बल्ल म तँसँग कुरा गर्छु। कुरो बुझिस्? कुरो त्यही हो।
यति बेला आमा पनि घरमा छैनन्, बाउलाई पनि कसैले अपहरण गरेको हो कि कतै जानुभएको हो कि केही बुझ्नै सकेकी छैन। खै के गर्नु के गर्नु भएको छ।
होइन, हाम्रो गाउँमा पनि त्यस्ता अपराधीहरू जन्मिसकेर मान्छे नै अपहरण गर्ने भनेपछि त अचम्मै भयो त।
त्यही त भनेको त, बेलुका जाउलो बनाएकी थिएँ, अब खाना बोलाउनु पर्ला भनेको बाहिरबाट एक्कासी आवाज आयो अनि बाहिर निस्किँदा बाउ नै गायब भयो।
कि जङ्गली जनावरले आक्रमण गर्यो? मलाई त शङ्का पो लाग्यो।
होइन, यो भाउजूको दिमागले साँच्चै काम गर्न छोड्यो कि क्या हो? फेद न टुप्पोले बोल्नुहुन्छ त।
मेरो दिमागले काम नगरेको होइन नानी, भएको कुरा गरेको हुँ। नत्र को आउँछ मान्छे अपहरण गर्नलाई?
मलाई शङ्का त लागेको छ, नाम मात्र भन्न नमिलेको हो। मेरो बाउ घर फर्केर आएन भने नाम मात्र होइन, भुत्ते खुकुरीले गर्दन छिनालिदिन्छु। बाउ, ए बाउ, बोल्दैनन् त, यहाँ भए पो बोल्थे। आमा पनि घरमा छैनन्, बाउलाई कसले लग्यो होला? ए भगवान, मेरो बाउलाई सकुशल घर पठाइदेऊ। बाउ, बाउ, हजुर जहाँ हुनुहुन्छ सकुशल घर आउनु, म हजुर बिना गाह्रो भइरहेको छु। आमा पनि घरमा हुनुहुन्न। हे भगवान, जसरी पनि मेरो बाबालाई घर पठाइदिनुहोस्। मेरो बाउलाई कसले लग्यो होला? कतै मसँगको दुश्मनीको कारण बिक्की दादाहरूले त लगेनन् मेरो बाउलाई। हे भगवान, सधैँ हामी दुखी गरिबसँग मात्रै किन यस्तो वज्रपात आउँछ?
यो बिक्कीलाई सिङ्गो गाउँले चिने। बाटोमा भेट हुँदा त्यो बाटो छोडेर अर्को बाटो खोज्दै हिँडे। तर तेरी छोरी त्यो मङ्गलीले यो बिक्की दादालाई चिन्न सकेन, त्यही भएर तँलाई उठाउन बाध्य भयौँ।
बिक्की दादा, हामी दलितलाई किन यसरी यातना दिनुहुन्छ? हामीले कसको के बिगारिदिएका छौँ र?
अनि हाम्रो शिरमा सेतो टालो बाँध्न पर्ने बाध्य कसले बनायो? तेरो छोरीले होइन? तर हामीलाई यति जब सानोतिनो घाउचोटले केही फरक पार्दैन। अनि हामीसँग पङ्गा लिनु भनेको अजिङ्गरको मुखमा हात हाल्नु बराबर हो। तँलाई थाहा छ अजिङ्गरले के गर्छ? सिँगै मान्छे निलेर जाँतोमा मकै पिसे झैँ पेटमै पचाउँछ, बुझिस्? अनि त्यही अजिङ्गरको रूप लिएका मान्छे हो हामी।
हो हजुर, मेरो छोरीले गल्ती गरेकै हो, मबाट पनि गल्ती भयो होला। हामी पनि त मान्छे हो नि हजुर, अनि गल्ती पनि मान्छेबाटै हुने हो हजुर। एकचोटि सुध्रिने मौका त दिनुपर्छ नि।
तिमीहरू मान्छे होइन, पशु हौ पशु। यदि मान्छे हुन्थ्यौ भने आफूभन्दा ठुला जातसँग पङ्गा लिनुहुन्न भन्ने ज्ञान हुनुपर्थ्यो त।
यिनीहरू जतिसुकै सम्पत्तिवाला भए पनि यिनीहरूको सोच भने घटिया नै हुँदो रहेछ भन्ने कुरा यसको छोरीले प्रष्टै पारी।
हजुर हजुर, जे जे भन्नुभयो सबै सही छ, हामी हरेक ठाउँमा गलत छौँ। हजुर मलाई छोडिदिनुहोस् न, छोरी घरमा एक्लै छ।
अब यो टुहुरी तेरो छोरीलाई उपहार हो, अनि तेरो छोरी हामीलाई उपहार।
के कसो केटा हो?
केटा हो, यसको घरमा मङ्गली एक्लै छ अरे, अब छोरी मान्छे डराउँछ होला, साथी त दिनै पर्यो कि कसो केटा हो? पालै पालो साथी दिनुपर्छ।
हिँड केटा हो, मङ्गलीलाई साथ दिनुपर्छ।